पोजिटिभ आउला भन्ने मैले अपेक्षा लिएको छु। र आज हामीले यो देशमा निजी विद्यालयको आवश्यक हो कि होइन, यदि निजी विद्यालयलाई गुठीमा रुपान्तरण गरेर निजी विद्यालयको शैक्षिक स्तर खस्काउने, उता सार्वजनिक विद्यालयको शैक्षिक स्तर उठाउन नसक्दा यो देशका भोलिका भावी सन्ततिको शिक्षाको अवस्था कस्तो होला, हाम्रो जिज्ञासा यसमा छ। अहिले निजी लगानीमा सञ्चालित गरेका विद्यालयले एसईई रिजल्टदेखि माथिसम्मको रिजल्ट हेर्दा हामीले लगभग 80% स्थान ओगटेका छौँ। अहिले एमबिबिएसको इन्ट्रान्स एक्जाममा 110 जना मध्ये 103 जना जति प्राइभेट सेक्टरबाट एसईई पास गरेर विद्यार्थीहरू नाम निकाल्न सफल भएका छन्। यसको मूल्याङ्कन राज्यले कहाँ गरेको छ? क्षणिक एउटा निहित स्वार्थको लागि केही शिक्षाविदहरूले आफ्नो लहटमा यो निजी विद्यालयले धेरै पैसा कमायो, नाफा धेरै आर्जन गर्यो, यसलाई ठेगानमा ल्याउनुपर्छ भनेर अहिलेको यो विधेयक आएको छ। यसप्रति हाम्रो घोर आपत्ति छ, घोर निन्दा छ। र यसले अहिले हामी नेपालमा आत्मनिर्भर रहेको क्लास 10 सम्मको शिक्षा हो। हामी नेपालमा क्लास 10 सम्मको शिक्षामा आत्मनिर्भर छौँ। 11 12 हाम्रा विद्यार्थीहरू बाहिर गएका छन्। त्यही 10 सम्मको आत्मनिर्भर भएको शिक्षालाई पनि अहिलेको सरकारले यसलाई चाहिँ नि तल झारेर आफ्नो डिजाइनमा नैनीताल, देहरादुन र दार्जिलिङका विद्यालयहरू भर्ने यसको उद्देश्य लिएको मैले महसुस गरेको छु। हुने खानेका छोराछोरी विदेश गएर पढ्छन्। हामीले निजी क्षेत्रका विद्यालयले मुदा खाने र हुने खाने दुवै थरीका विद्यार्थी हामीले पढाएका छौँ। हाम्रा छोरा विद्यार्थी भनेको बाटोमा अटो चलाएर कमाउने अभिभावकको बच्चाहरू पढ्छ हाम्रोमा, बाटोमा मकै पोलेर बेच्ने अभिभावकको बच्चाहरू हाम्रोमा पढ्छ। त्यसै भएको हुनाले यो शिक्षा ऐन अहिले यो सार्वजनिक गुठीलाई फालेर यसलाई यो हामीले अवलम्बन गर्न सक्दैनौँ। र हाम्रा विद्यालयहरू जसरी 2058 सालमा कम्पनीमा जाऊ भनेको थियो, हामी कम्पनीमा गयौँ, हामीले ट्याक्स तिर्यौँ, हामीले आफ्नो भयभरको 30औँ वर्ष लागेर हामीले शिक्षा राम्रो बनायौँ। अब अहिले 5 वर्षभित्र तिम्रा विद्यालयहरूको हर हिसाब फरफरक गरेर गुठीमा जा भनेर यो राज्यले भनेको छ। यो कदापि हामीलाई सही हुँदैन र यसले चाहिँ नेपालको शिक्षालाई उँधो गतितिर धकेल्नेछ। र यसबारेमा बेलैमा नेपाल सरकारले सोच्नुपर्छ, सुझबुझका साथ यसको बारेमा रिथिङ्क पुनर्विचार हुनुपर्छ भन्ने अपेक्षासहित यहाँहरूलाई हामीले हिजो छोटो समयमा निमन्त्रणा गऱ्यौँ। सम्पूर्ण हाम्रा सरोकारवालाहरू।
यहाँहरूले समयमै आवाज उठाउँदा अहिले सरकारले यहाँहरूको कुरा मा चासो लिएको छ, सम्बोधनको लागि चासो लिएको छ। त्यसको लागि यहाँहरू सबैलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यो आन्दोलनमा पक्कै पनि यो आन्दोलनले सफलता प्राप्त गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र निजी को योगदानलाई पक्कै पनि नजरअन्दाज गर्न मिल्दैन। आज नेपालमा निजी विद्यालयहरू नभएको भए गुणस्तरीय शिक्षा हामी खोज्दै हिँड्नुपर्ने अवस्था पनि थियो। केही सामुदायिक विद्यालयको अपवाद बाहेक हामीले निजी विद्यालयबाटै गुणस्तरीय शिक्षा र अझै अङ्ग्रेजी माध्यमको शिक्षा प्राप्त गरिरहेको अवस्था छ। यसलाई सरकारले अझै प्रोत्साहन र संरक्षण गर्नुपर्ने हो तर त्यो देखिएन। खास गरी संविधानमा मौलिक हकमा व्यवस्था गर्ने तर अर्कोतर्फ यसलाई मेटाउन खोज्ने सरकारको पनि दोहोरो चरित्र देखिएको पनि हामीले अनुभूति गरेका छौँ। तसर्थ यी सबै विषयहरूमा हामीलाई त के लागिरहेको छ भने आज शिक्षा क्षेत्रबाट यो सुरुवात भयो, हामीले पनि निजी लगानीमा मिडियाहरू सञ्चालन गरिरहेका छौँ। भोलि शिक्षापछि मिडियालाई पनि त्यही किसिमको व्यवस्था आउने हो कि भन्ने पनि लागिरहेको छ। हिजोका दिनमा पनि हामी मिडिया विधेयक आउँदाखेरि त्यस्तै खालका व्यवस्थाहरू राखिएको थियो र हामीले पत्रकार महासङ्घले देशैभरि आन्दोलन गरिसकेपछि सरकारले त्यो विधेयक फिर्ता लिन बाध्य भएको थियो। त्यस्तै किसिमको फेरि पनि आउने हो कि भन्ने यो किसिमको पनि हामीलाई लागिरहेको थियो। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। पक्कै पनि केन्द्रमा वार्ता सफल हुनेछ र यहाँहरूले राखेका माग सम्बोधन हुनेछन्। हामी तपाईँहरूको आन्दोलन, तपाईँहरूको माग, जायज मागहरूमा हामी सँगसँगै मिडिया पनि सँगसँगै रहनेछ भन्ने प्रतिबद्धता।